नमस्कार, आज नि हजुरहरू सबैजनाले मेरो नयाँ भिडियोमा स्वागत छ र मसँग चाहिँ आज ह्यान्डसम मेरो भाइ र हामी दुईजनाले मेरो भ्लग चाहिँ स्टार्ट गर्दैछौँ है होइन।
हजुर।
अनि सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ अनि भाइ पनि सन्चै हुनुहुन्छ अरे।
म सन्चै छु, सन्चै हुन्छ।
हामी चाहिँ आज हाम्रो किराँतहरूको नयाँ वर्ष यलादोङ 5085, आज चाहिँ माघ 1 गते माघे सङ्क्रान्ति, हामी चाहिँ यहाँ मान्नु आइसकेको छौँ र हामी चाहिँ यति बेला किराँत चोकमा छौँ। अनि पछि कति ह्यान्डसम हुनुहुन्छ मेरो भाइ होइन, कति ज्ञानी कति ह्यान्डसम मेरो भाइ। र मैले चाहिँ आज मेरो भ्लग स्टार्ट गरेको छौँ र हामी चाहिँ यहाँ आइसक्यौँ। अनि अब चाहिँ यहाँ हाम्रो भर्खर भर्खर सुरु हुनु लाग्यो। अझ हामी के के पोलेर खाने कान्छ भन्नु त,
हामी सिमल तरुल अनि वन तरुल अनि कोकहरू खाने।
बनतरुल अनि रोटी पनि पोल्ने अनि हामी खाने होइन। हामी चाहिँ यहाँ आइसक्यौँ। अब चाहिँ हामी सबैजना भर्खर भर्खर भेला हुँदैछौँ। हाम्रो अब खानेकुराहरू पकाउनुको लागि उता सबै रेडी छ अनि यता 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 सबै रेडी छ कि। अब यहाँ हाम्रो ब्यानर पनि छ होइन, हामी तल्लोपट्टि गएर हाम्रो ब्यानर पनि देखाउँछौँ होइन। अनि हामी यहाँबाट नाच्ने पनि। अनि यो चाहिँ हाम्रो गोन्द्री यतादेखि जाँदा आजको हाम्रो ब्यानर चाहिँ यो। अनि यहाँ चाहिँ दाइले चाहिँ नक्सा बनाउनु हुँदैछ। यहाँ तिन चुलामै पकाएर खाने हो क्या आज चाहिँ साथीहरू। हामी चाहिँ
यहाँ देखाउ न, रोटी निकाल्ने बेला भयो क्या।
आउँदैछौँ सबैजना। यो चाहिँ कोसेली
यो चाहिँ हाम्रो कोसेली खानु आउनु सक्नुहुनेछ है हाम्रो यो साकेला पार्कमा। अनि यो चाहिँ विशेष गरी हाम्रो नानाले पठाइदिनु भएको हो, नाना हर्कजङ दाई श्रीमती नाना ठाउँमा भइकन खानु मिल्दैन, एकछिन खाने भए आउनु।
को नाना? ए ल ल ल ल, वा रोटी। यो चाहिँ कोसेली आएको है साथीहरू, रोटी कस्तो राम्रो।
अनि हाम्रो अरू पासमा आयो, पासमा आयो, यसरी खान्छु हामी।
ल खानु हुँदैन अरे यति बेला।
नानालाई धन्यवाद यहाँबाट।
ल यहाँ चाहिँ रोटी पाक्दैछ। यहाँ चाहिँ दाइले नक्सा बनाउँदै हुनुहुन्छ, बाहिर साउन्ड धेर आएर। यहाँ चाहिँ
होइन, शिवाजीको पाहुना आएको छ होइन, उता जानु भने एक घन्टा अगाडि फोन गर्ने आइहाल्नु।
रोटी है साथीहरू, हाम्रो रोटी पाक्दैछ खानुलाई। अनि यो चाहिँ रोटी नै,
रोटी खानु आउनु सक्नुहुनेछ है एलेदुङको
रोटी चाहिँ अलिक
दिदी अर्को पनि यहाँ चारवटा हालेको चाहिँ देखाउ है।
शुभकामनामा।
चारो ढालेको देखाउ भनेको पनि कसरी भिडियो देखाउनु।
हेर्दा यस्तो भए पनि खाँदा टेस्टी छ भनेर चाहिँ बुझ्नु पर्यो क्या। सबैले ठुलो त खानेकुराको त टेस्ट हो नि त होइन।
रैनीहरूको कला कतिको रहेछ भन्ने कुरो यहाँ देख्नु सक्नुहुन्छ।
हाम्रो कला यहाँ देखाउनु पर्यो नि त।
आगोले डिस्टर्ब गरेको छ, आगोले डिस्टर्ब गरेको छ, नत्र त दामी हो नि फेरि।
ल कस्तो हुँदो रहेछ रैनीहरू,
हाम्रो कला कस्तो रहेछ भने
देख्नुभयो। एउटै कराईमा हामीले चारवटा रोटी पोल्छौँ।
पोल्छौँ चाहिँ नभनौँ, हाम्रो कला हो यो, फोटोग्राफरको चाहिँ काम छैन।
अनि यो नाना यो गर्नु पनि काम नै होइन हो। मिकी नानाले जे हो गर्नुहुन्छ, जे गर्नुहुन्छ मिकी नानाले मलाई
काम लाग्नुपर्छ मान्छे।
सबैजनाको हुनु पर्यो नि त।
सपोर्ट गर्नुहुन्छ। यो चाहिँ हाम्रो साकी पाक्दैछ साथीहरू, यहाँ पनि छ सेला, यहाँ पनि। ल धुवाले खाइसक्यो मलाई।
कस्तो राम्रो रोटी आयो, आहा। गाई चाहिँ खाने हो अब एकछिनमा।
गाइस नभन्नु न,
ए सरी,
मेरो भ्लगमा गाइस नभन्नु भन्नु, साथी भन्नु न साथीहरू।
ए साथीहरू अब एकछिनमा खाने हो।
ल ठिक छ नि रोटी पकाइ।
कति सिकाउनु हो
एकदम ठिक छ दाइ।
दाजु, ठिक छ नि?
यसको नाम चाहिँ
सेला दाजु,
यसको नाम चाहिँ सेला अरे।
आज के को उपलक्ष्यमा सेला बनाउँदैछौँ?
हाम्रो आज नयाँ वर्ष, किराँतीको नयाँ वर्ष, आज माघे सङ्क्रान्ति, यलादोङ 5085 को अवसरमा हाम्रो रोटी पाक्दैछ। धुवाले मात्र।
भोलिदेखि मात्रै रोटी, आजको लागि सेला।
अनि यो चाहिँ के पाक्दैछ यहाँ चाहिँ?
यहाँ चाहिँ साकी दाजु,
कुन साकी?
बनतरुण खोक्ली साकी दाजु, खोक्ली साकी, खोक्ली साकी भाङ्ग्याङ।
दाजुले कुन साकी भन्नु,
दाजुले मलाई नै झन्डै झुकाइदिनु भयो।
कस्तो खालको कुन
डुना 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 मामा ठुकी आयो के खानु यहाँ आँसु नै झऱ्यो।
अनि मैले त्यत्रो भनेको तपाईँलाई हिजो होइन, आउनु न यहाँ आउनु, यहाँ आएपछि नपु अपु के हुन्छ त्यो
आएको सुनझरो काम गर्ने कार्यक्रम।
के गर्नु हो, यति गाह्रो छ छोरी मान्छेलाई होइन, काम पनि गर्नु छ, आफ्नो सामान पनि हराउँछ भने तनाव यहाँ।
काम गर्दै हुनुहुन्थ्यो नानाले होइन, नानाको सुनै झरिगयो। कति महँगो छ सुन नाना, कसरी छ तोलाको सुन?
थाहा छैन, 1.5 लाखभन्दा क्रस राम, अनि 1,55,000, 1.5 लाखभन्दा माथि।
1,55,000, 1,55,000।
अनि ढुङ्ग्री हरायो भने
त्यो पनि अहिले घटेको होइन,
झनै 2 लाख पुगेको होइन? अनि रैनीहरू कति धनी हुन्छ। रेणुका नाना पनि आइपुग्नु भयो। कस्तो नमस्ते भन्नुहुन्छ यहाँ।
सेवा।
ल साकी चाहिँ पाकिसक्यो है साथीहरू, सक्यो।
यो यतिखेर फोटो खिच्दै त एक दुईवटा नानाहरूसँगको लाइट छ।
म फोटो होइन भिडियो बनाउँदैछु। रोटी पनि पाकिसक्नु लागिसक्यो है साथीहरू।
हुनु मात्रै बाँकी।
चाहन्छु। अब हामी कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। तसर्थ सम्पूर्ण
हाम्रो चाहिँ कार्यक्रम स्टार्ट भइसक्यो।
यताउति रहनुभएका सम्पूर्ण हाम्रो दिदीबहिनीहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका यहाँहरूलाई फेरि पनि म यो गोलो एरियाभित्र आएर चाहिँ मिलेर बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ आज यतिजना भएको छौँ, अरू नै आउनुहुन्छ होला।
अब हामी कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। आयोजना तथा किरात राई यायोक्खा 3 नम्बर वडा कार्य समितिको सह आयोजनामा किरात यलेदोङ यानि कि नयाँ वर्ष 5085 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा अतिथिगणहरू, किराती सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सम्पूर्ण माझमा म किरात राई यायोक्खा बेलका नगर कार्य समितिको सचिव प्रवीण बान्तवारको तर्फबाट र समग्र आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन, सेवा नमस्कार। आज हामी यो माघ 1 गतेको दिन सदा जस्तै यलेदोङको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा भेला भएका छौँ र अब हामी औपचारिक कार्यक्रमतिर म कार्यक्रमलाई अगाडि सार्न चाहन्छु र यस कार्यक्रमलाई औपचारिक दिलाउनको लागि सबैभन्दा पहिला सभा अध्यक्षको जरुरी हुने भएको कारणले बाल दिनुहोला।
म यहाँ माथि जान्छु यसरी।
सबैलाई बुझाउनु।
हामीले चाहिँ 5084लाई बिदाई गरेर 5085लाई यसरी welcome गर्दैछौँ। यहाँ मोमबत्ती बाल्दै हुनुहुन्छ सबैजना पाहुनाहरूले। हामी जति पनि यो प्रोग्राममा भेला भयौँ सबैजनाले हामीले चाहिँ सबैजनाले मोमबत्ती सबैजनाले एउटा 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 बालिरहेछौँ। कसैले भिडियो गर्दैछौँ, कसैले बाल्दैछौँ।
किराँत प्रदेश जिन्दाबाद।
5085 को अवसरमा आयोजित यो शुभकामना कार्यक्रम समुद्घाटन भएको।
यलेदोङ 5085 को चाहिँ शुभकामना अरू मनाए जस्तै सामाजिक सञ्जालदेखि लिएर अरू अरू क्षेत्रमा पनि हामी एकअर्कामा शुभकामना आदान प्रदान गरौँ भन्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। र विशेष त आज यो कार्यक्रम किरात राई यायोक्खा बेलका नगर कार्य समितिको मुख्य आयोजना र 3 नम्बर वडा कार्य समितिको सह आयोजनामा भए तापनि पूर्व अध्यक्ष श्री सुशान्त बान्तवाजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो चाहिँ कार्यक्रम सकिनै लाग्यो, अब सकिने होइन, भर्खर सुरु। हामी यहाँ सकेर भ्याइयो भने बेलटारसम्म पनि भ्याउने वालामा छौँ है। आजको हाम्रो कार्यक्रम चाहिँ
सुरु भइसकेको छ अनि चाहिँ एकदम रमाइलो भइरहेको छ होइन। अरू के भन्नु,
सभ्य र भव्य भइरहेछ
5085 भन्ने ठाउँमा 2081 भन्ने छ होइन।
भनौँ त नानाले। हामी 5085 चाहिँ यसरी 5085लाई चाहिँ welcome गर्दैछौँ।
5084लाई चाहिँ हामीले पोहोर पनि मनाएर यही ठाउँबाट चाहिँ बिदा गरेका थियौँ।
अब आज यहीँदेखि हामी
अनि आज चाहिँ फेरि हामी 85लाई चाहिँ भित्राउँदैछौँ होइन।
भित्राउँदैछौँ।
यो पर्व यो चाडहरू चाहिँ हामीले यति गर्वको साथ मनाउनु पर्छ होइन। सबै के कतिजना त थाहा पनि नभएर हो, कतिजनाले चाहिँ अहिले चाहिँ हामीले पनि बोलिराख्नु भएको छ, कस्तो डिस्टर्ब भयो होला है। अनि सम्पूर्ण हामी किराँतीहरूले चाहिँ नयाँ वर्ष अझ विशेष गरी झन् अहिले त झन् मान्छेहरूले चाहिँ त्यो विदेशी नयाँ न्यु इयर भनेर है दुनियाँ दिवाना गरेर हिँड्नुहुन्छ होइन, रेस्टुरेन्टमा गएर खानुहुन्छ, चलाउनुहुन्छ।
हिँड्नुहुन्छ होइन, फेसबुकभरि हाल्नुहुन्छ, टिकटकभरि हाल्नुहुन्छ होइन।
यहाँ आउनुहोस्, अब वास्तवमा
आजको त छैन,
छैन, तर हामीबाट सिक्नुहोस्।
यति कुरा चाहिँ याद राख्ने, हामीदेखि सिक्नुहोस्।
हामीदेखि नै सिक्ने त सबैले।
तर घामले त कालो माथि कालो भइसक्यौँ हामी त, गोरो मात्र त कालो। हामी चाहिँ सबैजना भएर यो चाहिँ हाम्रो खानेकुराहरू, हामी चाहिँ यालादोङको लागि चाहिँ हामीले चाहिँ यस्तो यस्तो खानेकुरा, रोटी अनि बटरहरू अनि गुन्द्रुकको अचारहरू अनि मुलाको अचारहरू, चिसो रक्सी जाँड सबै भेला पारेर चाहिँ हामी सबै भएर यहाँ खानु रेडी भइसक्यौँ है साथीहरू। यो चाहिँ किन आमाले यस्तो गर्नुभएको होला जस्तो लाग्छ होला हजुरहरूलाई होइन। यो चाहिँ खानुभन्दा अगाडि चाहिँ यस्तो फाल्नुपर्छ अरे क्या, अनि त्यही भएर आमाले फालिराख्नु भएको छ। अनि यो थोरै थोरै सबै कुरा निकालेर थोरै थोरै पत्तामा पर फालेर मात्रै खानुपर्छ भन्ने छ नि त। पहिलाको अब आमा बाउहरूले चाहिँ हामीलाई पनि यसरी सिकाउनु भएको छ क्या, जे पनि खानुभन्दा अगाडि थोरै फाल्नुपर्छ अरे, अनि त्यसपछि खाएपछि राम्रो हुन्छ अरे। यहाँ चाहिँ हाम्रो बेलका नगरपालिकाको उपमेयर जिरा राई हाम्रो फुपूले चाहिँ भाषण गरिराख्नु भएको छ। अनि मैले चाहिँ किन यस्तो पछि भोइस हालेँ भनेर भन्नुहुन्छ होला। मैले यो भिडियो 3-4 चोटि पोस्ट गरिसकेँ, तर कपिराइट देखायो क्या, किन देखाएको मलाई थाहा भएन कि उहाँहरूले भाषण गर्नुभएको हालेर त्यस्तो भएको त होइन होला कि के भएको। मलाई त्यो राम्रो भिडियो नै बनाउन आउँदैन क्या। अनि लास्टमा चाहिँ फुपूको कुराहरू राख्नु हुँदैछ, अब उहाँको भोइस चाहिँ मैले राखिनँ।
आफ्नो ठाउँबाट जो जहाँ जुन ठाउँमा हुनुहुन्थ्यो आफ्नो ठाउँबाट कतिले त जीवन उत्सर्ग नै गर्नुभयो। 3 दशक भयो निरन्तर रूपमा। यो 3 दशक रूपमा 3 दशकसम्म काम गरेको हुनाले यसले धेरै बुझेको होला भनेर तपाईँले मलाई बोलाउनु भएको छ। म त्यस्तो बुझेको मान्छे होइन, म बुझ्न खोज्ने मान्छे मात्रै हो। मैले बोलेको कुरा रिसर्चको रिपोर्ट होइन। मैले बोलिरहेको कुरा कुनै आइडेन्टिफाई भइसकेर आएको फाइन्डिङ चाहिँ होइन, यो निष्कर्ष होइन। हामी एउटा अभियानमा छौँ। यो यलेदोङ 5085 मनाउँदै गर्दा, अहिले 5085 मनाउँदै गर्दा एलेदङसँग हामीले
हाम्रो चाहिँ कार्यक्रम सकेर अब चाहिँ हामी खाजा खाँदैछौँ सबैजना। अन्तिममा हामी चाहिँ खाँदैछौँ सबैजना। फोटो एकछिनपछि ल, एकछिन है खाजा। हामी चाहिँ खाजा खाँदैछौँ। खाजा हो कि खाना हो कि के हो, आज चाहिँ माघे सङ्क्रान्ति। ओ कोङ्गे झन् चामा डोटो दाजु, तिन पानेमा तिन पाने डुङमा डोटो। सबैजना यता खाँदै हुनुहुन्छ। ल सबैजना यता
AUX mode. Bluetooth mode.
सासामा छ सिरुङमा छ।
Connected.
खाजा खाइसकेपछिको है यो चाहिँ। लास्टमा चाहिँ हामी सबैजना सबै खानेकुराहरू खाइसकेपछि लास्टमा हामी यसरी नाच्यौँ गीतमा, सबैजना भएर एक गोलो भएर हामी चाहिँ यसरी नाच्यौँ साथीहरू। लास्टमा चाहिँ यसरी भयो है हाम्रो चाहिँ यस्तो भयो। यलेदोङ 5085लाई चाहिँ हामीले यसरी welcome गऱ्यौँ साथीहरू। अनि ढिलै भए पनि सबैजनालाई 5085को यलेदोङ 5085को सम्पूर्णलाई शुभकामना चाहिँ मेरो व्यक्तिगत तर्फबाट लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट सबैजनालाई धेरै धेरै शुभकामना। ढिलै भए पनि हामी चाहिँ सबैजना दाइ दिदीहरू अङ्कल आन्टी आमा बुवा साथीहरूसँग यसरी नाच्यौँ क्या साथीहरू। हाम्रो चाहिँ ढोल झ्याम त नलिएको यसपालि चाहिँ अनि गीतमै नाचेको क्या, यसरी हामी चाहिँ नाच्यौँ क्या लास्टमा साथीहरू।
तर रमाइलो भयो, थोरै भए पनि रमाइलो भएको थियो। हाम्रो चाहिँ यलादुङ चाहिँ हामीले थोरै भए पनि मजाले मान्यौँ, रमाइलो भयो, हामीलाई चाहिँ रमाइलो भयो। अनि हजुरहरूले चाहिँ कसरी मनाउनु भयो? हामी चाहिँ बेलुकाको कार्यक्रम सकेर चौदन्दी जाँदैछौँ। अनि बेलुकाको कार्यक्रम सकेर हामी चाहिँ नानी त हेर्नु न, बेलुकाको कार्यक्रम सकेर हामी चाहिँ चौदन्दी जाँदैछौँ अब।
अनि मजाले मजाले हेर्नु भयो। चौरन्डी गढीमा पनि अब बबाल हुनेवाला छ।
तर एकदम हामी यता टिम नै छौँ है सबैजना, अस्तिकै टिम छौँ है साथी, अस्तिकै टिम छौँ।
दाइले पनि मलाई भन्दै थियो क्या, अनि म दाइले भर्खर पुगेको बेला नि, अनि दाइले भर्खर
यता दाइ पनि हुनुहुन्छ। अनि धेरै सहयोग गरिराख्नु भएको छ है।
ठ्याक्क दाइ
हरेक कुरामा हामीलाई सहयोग गर्नुहुने चाहिँ महेन्द्र दाइ हुनुहुन्छ। उहाँले ल्याउने लाने गर्नुभएको छ, खुवाउने सबै गर्नुभएको छ। उहाँलाई हाम्रो हृदयदेखि हाम्रो मिकी नानाको नाम नै दाइ भइहाल्यो, हामी तिनजनाको महेन्द्र दाइले धेरै धेरै धन्यवाद। अनि त्यहाँ पर चाहिँ एकदम बिजी भएर साथीहरू निस्किँदाखेरि भिडियो बनाउनु पाइएन क्या। अब एकैचोटि हामी चाहिँ चौदन्दी पुगेपछि चाहिँ हामी भिडियो गर्छौँ। हामी चाहिँ जाँदैछौँ। अनि हामी चौदन्दी पुगेपछि चाहिँ चौदन्दीको माहौल चाहिँ यस्तो थियो साथीहरू होइन। अनि पछाडि चाहिँ साइडमा फेरि गीत गाइराख्नु भएको थियो क्या। अनि त्यही साउन्डले गर्दा कपिराइट आएको हो कि भनेर चाहिँ मैले फेरि पछि यो भोइस चाहिँ हालेँ है। यसपालिको भिडियो चाहिँ यस्तै झिरमिर झिरमिर भयो, नाना बोलिराख्नु भएको छ कि तर पछाडि गीत गाइराख्नु भएको छ स्टेजमा। र हामी चाहिँ बेलुकाको सकेर नि चौदन्दी नगरपालिकामा गएर मजाले बसिरहेको छौँ। यति बेला दिदीलाई हाई आइरहेछ। हामी चाहिँ यता छौँ सबैजना। चौदन्दी नगरपालिकाको यलादुङ कार्यक्रम चाहिँ यसरी यति उहाँहरूको चाहिँ यति जम्मा हुनुभएको रहेछ कि त्योभन्दा अगाडि यता साकेला पनि नाच्नु भएको रहेछ उहाँहरू चाहिँ। अनि हामीले चाहिँ भेटायौँ, हामी चाहिँ लास्टमा पुगेको। अनि पुग्नु बित्तिकै हामीले खानेकुरा दिनुभएका चाम्रे, अचार, मासुहरू। अनि हामीले चाहिँ खानेकुराहरू खाइसकेपछि चाहिँ एकचोटि सबैजना यसरी नाच्यौँ क्या साथीहरू। नानाहरू पनि मजाले, दाइ पनि नाचिराख्नु भएको छ। हामी यसरी बेलुकामा नाचेर पनि पुग्यौँ, चौदन्दीमा पनि नाच्नु पुग्यौँ है साथीहरू। हेर्नुहोस् है हाम्रो डान्स चाहिँ यस्तो छ। हामी चाहिँ चौदन्दी नगरपालिकाको प्रोग्राम पनि भ्याएर हामी चाहिँ बेलटारको रोडमा हामी चाहिँ फोटो खिचेको साथीहरू होइन। अनि टिकटक पनि बनाउँदैछौँ। अब हामी चाहिँ यहाँदेखि जान्छौँ र यहाँ नाना टिकटक बनाउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँदेखि घर जान लागेको। अनि हामीलाई चाहिँ आज पनि महेन्द्र दाइले ल्याउनु भएको साथीहरू। हामी चाहिँ आज यालादङ 5085 हाम्रो किराँतहरूको नयाँ वर्ष मानेर नानासँग फर्किँदैछौँ। हाम्रो साथीहरू चाहिँ घर फाइनल गइसक्नु भएको छ र यति राति भइसक्नु लागेको छ। हामी चाहिँ बेलुका नगरपालिकाको भ्याइसकेर पनि चौदन्दी नगरपालिकाको पनि हामीले चाहिँ आजको प्रोग्राम भ्यायौँ र एकदम रमाइलो सबै भव्य भयो हाम्रो चाहिँ, हाम्रोमा चाहिँ। अनि तपाईँहरूले कसरी मनाउनु भयो होइन, ढिलै भए पनि ह्याप्पी माघे सङ्क्रान्ति र यालादङ 5085 को सम्पूर्णलाई शुभकामना। अनि यस्तो यस्तो भिडियो हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब नगर्नु नबिर्सिनु होला र सबैजना धेरै माया मिठो सम्झना। Bye bye.
हामी दुई ठाउँको प्रोग्राम आज भेटायौँ, हामी खुसी छौँ।
बिरेपछि Bye bye.
By.